नमस्कार साथीहरु, तपाईहरुले स्क्रिनमा जुन फोटो देख्दै हुनुहुन्छ यस्तै टाइपको एकदम हाई क्वालिटीमा हामीले फोटोलाई इन्हेन्स गर्ने आज एउटा एकदम सेक्रेट एप रहेको छ जुन तपाईहरुलाई यो भिडियोमा म सिकाउन गइरहेको छु। साथीहरु, तपाईहरुले त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यसको लागि तपाईहरुले युज गर्नुपर्ने एप जुन रहेको छ त्यो एप रहेको छ म्याजिक इरेजर। तपाईहरुले रिमिनी जस्तै एकदम प्रो लेभलको एडिटिङ चाहिँ तपाईहरुले यो एपबाट गर्न सक्नुहुनेछ। ओके, यहाँनिर तपाईहरुले म्याजिक इरेजर भनेर तपाईहरुले सर्च गर्नुहोला। ओके, म्याजिक इरेजर भनेर तपाईहरुले सर्च गर्नुभयो भने तपाईहरुले एउटा यो एप पाउन सक्नुहुन्छ। यो एप तपाईहरुले आफ्नो फोनमा इन्स्टल गर्नुपर्ने हुन्छ। मैले चाहिँ अलरेडी इन्स्टल गरेको छु साथीहरु, तपाईहरुलाई म देखाउन गइरहेको छु। एपलाई इन्स्टल गरिसकेपछि तपाईहरुले सिधै यसलाई ओपन गर्नुहोला। यो एपबाट तपाईहरुले एकदम हाई क्वालिटीमा फोटोलाई इन्हेन्स गर्न सक्नुहुनेछ। इन्हेन्स सँगसँगै साथीहरु तपाईहरुले यो एपमा धेरै फिचरहरू रहेको छ, तपाईहरुले अवश्य पनि त्यो अरू फिचरहरू पनि ट्राई गर्न सक्नुहुनेछ। यो एपमा तपाईहरुले लगइनहरू केही गर्नु पर्दैन, सिम्पली तपाईहरुले यहाँनिर फोटो इन्हेन्स गर्नलाई तपाईहरुले आफ्नो एउटा फोटो सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि साथीहरु तपाईहरुले यहाँनिर इन्हेन्स क्वालिटी रहेको छ, हामीले चाहिँ फोटोको क्वालिटीलाई चाहिँ इन्हेन्स गर्न गइरहेको छौँ। त्यसको लागि तपाईहरुले यहाँनिर इन्हेन्स क्वालिटीमा सेलेक्ट गर्नुपर्ने हुन्छ। इन्हेन्स क्वालिटीमा सेलेक्ट गरिसकेपछि तपाईहरुले कुन फोटो क्वालिटी चाहिँ इन्हेन्स गर्न चाहनुहुन्छ त्यो फोटो सिम्पली सेलेक्ट गर्नुहोला। सिलेक्ट गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँनिर ब्लिङ्क ब्लिङ्क भइरहेको छ, यानि कि हाम्रो क्वालिटी चाहिँ इम्प्रुभ नै भइरहेको छ। तपाईहरुको बिफोरको फोटो यस्तो थियो भने आफ्टरको फोटो यस्तो रहेको छ। तपाईहरुले यहाँबाट थाहा हुन सक्छ के के फोटोमा चेन्ज भएको छ भनेर। अब तपाईहरुलाई छुट्टा छुट्टै यहाँनिर इन्हेन्स गर्नु छ, जस्तै मेरो यहाँनिर हाई क्वालिटी मात्रै इन्हेन्स भएको छ, किनभने यहाँ तल हेर्नु होला क्वालिटी चाहिँ टिक मार्क लागेको छ। अब मलाई यसमा कलर पनि इन्हेन्स गर्नु छ भने इन्हेन्स कलरमा क्लिक गर्नुपर्ने हुन्छ। एकदम फ्यु सेकेन्डमा साथीहरु तपाईहरुको यो एपले चाहिँ फोटोलाई इन्हेन्स गरेर दिनेछ। हेर्न सक्नुहुन्छ हाम्रो कलर सुरुमा चाहिँ यस्तो थियो भने अब चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ फोटो क्वालिटी कति चेन्ज भएको छ, बिफोरको तपाईको आफ्टरको यस्तो रहेको छ। ओके, हेर्न सक्नुहुन्छ फोटोको क्वालिटी एकदम नै चेन्ज भएको छ। तपाईहरुको बिफोरको कस्तो थियो लेफ्ट साइडमा हेर्नु होला र आफ्टरको फोटो कस्तो बनेको छ त्यो राइट साइडमा हेर्न सक्नुहुनेछ। अब यो सँगसँगै हामीले फेसलाई पनि इन्हेन्स गर्नेछौँ। यसको लागि तपाईले इन्हेन्स फेसमा क्लिक गर्नुहोला। यहाँ तपाईले क्लिक गरिसकेपछि तपाईको फेस पनि यो एपले चाहिँ इन्हेन्स गरेर दिनेछ। हेर्न सक्नुहुन्छ फेसको क्वालिटी पनि तपाईहरुको सुरुमा चाहिँ अलिकति ब्लर जस्तो छ भने आफ्टरमा चाहिँ एकदम हाई क्वालिटी तपाईहरुको फोटोमा आइसकेको छ। अब साथीहरु तपाईहरुले यति इन्हेन्स गरिसकेपछि अब तपाईहरुले सिम्पली यहाँनिर नेक्स्टमा क्लिक गर्नुहोला। ओके, नेक्स्टमा क्लिक गरिसकेपछि तपाईहरुको फोटो यहाँनिर आउनेछ। यहाँनिर तपाईहरुले केही टेक्स्टहरू एड गर्न पनि सक्नुहुन्छ वा तपाईहरुले आफ्नो जुन फोटोलाई इन्हेन्स गर्नुभएको छ त्यो फोटोलाई सिम्पली सेभ पनि गर्न सक्नुहुन्छ। यहाँनिर फिल्टरहरू एड गर्न सक्नुहुन्छ। तर साथीहरु हामीले जुन इन्हेन्स गरेको छौँ त्यो चाहिँ हाम्रो एकदम राम्रो रहेको छ, हामीले केही एड गर्नु पर्दैन। सिम्पली तपाईहरुले यहाँनिर सेभमा गएर सेभ गर्न सक्नुहुनेछ। सेभमा क्लिक गर्ने बित्तिकै तपाईहरुको फोटो यहाँनिर सेभ हुनेछ। ओके, यहाँनिर हेर्न सक्नुहुन्छ मैले यहाँनिर एकचोटि ब्याक जान्छु, सेभ भइसकेको छ। यहाँ माथि तपाईहरुले देख्न सक्नुहुन्छ SAVED save भनेर तपाईहरुको फोटो फोनमा सेभ भइसकेको छ। फोटो हाम्रो कस्तो बनेको छ म तपाईहरुलाई यहाँनिर लाइभ फोनको ग्यालरीमा गएर देखाउन गइरहेको छु। ओके, हेर्न सक्नुहुन्छ हाम्रो सुरुको फोटो कस्तो थियो र आफ्टरको फोटो कस्तो छ तपाईहरुले लाइभ नै देख्न सक्नुहुन्छ। ओके साथीहरु, हेर्न सक्नुहुन्छ लाइभ तपाईहरुको बिफोरको फोटो यो हो भने आफ्टर एडिटको फोटो यो रहेको छ। हाम्रो फोटो क्वालिटी एकदम इन्हेन्स भइसकेको छ। होप साथीहरु तपाईहरुलाई यो भिडियो मन पर्यो होला। मन परेमा भिडियोमा एक लाइक गरिदिनु होला। च्यानल नयाँ हुनुहुन्छ यस्तै यस्तै ट्रेन्डिङ भिडियोहरू टाइममा हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनु होला। नेक्स्ट यस्तै टाइपको ट्रेन्डिङ युजफुल भिडियोको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाय।